तपाईँको भिडियो अहिले रिसेन्टली भाइरल भइरहेको तपाईँलाई थाहा नै होला। एउटा डमीसँग भोट मागिरहनु भएको छ तपाईँ। त्यो डमीसँग भोट मागिरहेको भिडियो त ग्लोबल्ली भाइरल छ। त्यो भिडियो चटकेहरूको चटक हेर, रासोपाका चटकेहरूको चटक हेर भनेर अर्को पार्टीलाई इलेक्सनको मार्केटिङ गर्ने सामग्री तपाईँ आफैले उपलब्ध गराइदिनु भएको छ। के हो त्यो चाहिँ? के गर्नुभएको? डमीसँग भोट माग्नु भएको हो?
त्यो चाहिँ म चाहिँ के भन्न चाहन्छु भने त्यो चेतनाको कमी भएको भनेर भन्छु म। किन भन्छु भन्दाखेरि यति पनि विवेक प्रयोग गर्नु नसक्ने व्यक्तिहरूले कमेन्ट गर्नु यो राम्रो होइन। जहाँ एउटा डमीसँग भोट माग्दै गर्दाखेरि त्यो डमीसँग मैले तपाईँको हात मिलाउँदै गर्दाखेरि हात मिलाएको देख्दै गर्दा डमी थाहा छैन र मलाई डमी थाहा हुँदैन र कालो चस्मा त्यति अन्धा हुन्छ र तपाईँको डमी नदेख्ने होइन। र यो किन पनि गरेको भनेर म तपाईँलाई म बार बार प्रश्न पनि सकेको छु होइन। उहाँहरूले तपाईँलाई चुनावी अभियान बनाउने अभियस नै थियो, किनभने उहाँहरूलाई जसरी पनि शक्तिमा पुग्नु छ, सत्तामा पुग्नु छ, राज गर्नु छ होइन, पैसा कमाउनु छ।
त्यो थियो चाहिँ के त? त्यो के भएको थियो त्यो?
भन्दैछु तपाईँलाई है। त्यो चाहिँ के थियो भन्दाखेरि एउटा हास्य व्यङ्ग्य थियो क्या त्यो
कसलाई?
सबै पुराना दलहरूलाई,
कसरी? कसरी?
सबै नेताहरूलाई, पुराना नेताहरूलाई। तपाईँको हाम्रो आमा बुवाहरू, हामीहरू सबै नेपालीहरूलाई, हामीले जनताहरूलाई डमी जस्तो बनाएको होइन र। जहिले पनि आउँछन्, एकजना आउँछन्, मलाई भोट दिनुहोस् है भनेर भन्छ। त्यो डमीले के भन्छन्, हुन्छ भनेर केही नबोलिकन भोट दिन्छ। मलाई एकचोटि भोट दिनुहोस् है भनेर फेरि आउँछ, अब चाहिँ बाटो बनाइदिन्छु, अस्ति अलिकति काम अधुरो भयो भनेर भन्छ। त्यो डमी जस्तै हुन्छ भनेर हामीले दिन्छौँ। तेस्रोचोटि अन्तिम चान्स दिनु है हामीलाई भनेर त्यही डमी जस्तो गरेर हामीलाई सोध्छ होइन। हामीले पनि अझै हुन्छ भनेर आशाका साथ हामीले दिन्छौँ। हामी नेपालीहरू डमी होइन र। त्यो भोट माग्ने त्यो नेताको उदाहरण हो, त्यो डमी हामी नेपाली जनताहरू हो।